मनमा आसीन आज सम्मानित हुनुहुने साहित्यकार सुकन्या वाइबाज्यू, पारिजात स्मृति केन्द्रकी अध्यक्ष इन्दिरा दलेज्यू, आज विशेष परिसंवादका सहभागीहरू श्री निनु चापागाईजी, अनुपमा रेग्मीज्यू तथा सहजकर्ता डाक्टर गीता त्रिपाठीजी, प्राध्यापक जगत प्रसाद उपाध्यायजी, आजका वक्ताहरू मित्रलाल पङ्गेनी लगायत सबै उपस्थित साहित्यकार, स्रष्टा तथा भाषा तथा साहित्यका साधक महानुभावहरूमा मेरो सादर नमस्कार छ। आज पारिजात साहित्यकार पारिजातको 32औं स्मृति दिवसका अवसरमा उहाँमाथि एउटा परिसंवादको आयोजना तथा उहाँका नाममा स्थापित पारिजात साहित्य सम्मान अर्पण गर्ने कार्यक्रम भर्खरै हामीले सम्पन्न गऱ्यौँ। सम्मान गरिनुहुने साहित्यकार सुकन्या वाइबाजीलाई म मेरो तर्फबाट तथा समस्त साहित्यकारहरूको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। लामो जीवनमा एउटा भाषा साहित्यको सेवी भएर पारिजात स्मृति केन्द्र सञ्चालन गरेर आउनुभएको सुकन्या वाइबा एक प्रकारले स्कुलको भाषामा भन्दा ब्याक बेन्चर जस्तो हो कि मै हुँ भनेर अगाडि देखा पर्न नचाहने, तर अरूलाई ठेलिरहने, उचालिरहने, अगाडि सारिरहने एउटा साहित्यकार व्यक्तित्व सुकन्या वाइबाको छ। नेपाली साहित्यमा एउटा ऐतिहासिक व्यक्तित्व हो पारिजात। उहाँको योगदानलाई, लेखनलाई, उहाँको लेखनको शैली र शिल्प एकातिर छ भने विचारका आधारहरू अर्कोतिर छ। दुवै क्षेत्रमा नेपाली साहित्यमा उल्लेख्य योगदान दिनुभएको पारिजातले उहाँको स्मृतिमा एउटा स्मृति केन्द्र स्थापना गरेर उहाँले लामो लामो समयदेखि नेपाली भाषा साहित्यमा योगदान पुर्याइरहनु भएको छ। उहाँ आफै पनि साहित्यकार, उहाँका केही पुस्तकहरू प्रकाशित पनि छन् र उहाँका बारेमा अघि हामीले सुनिसक्यौँ। मैले थप कुरा भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। फेरि पनि उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्छु। आज पारिजातका स्मृति दिवसको अवसर पारेर यो समारोहमा कविता वाचन गर्नुहुने कवि कवयित्रीहरूलाई पनि धन्यवाद दिन्छु। मेरो लामो भन्नु छैन, भन्ने कुरा यहाँहरूले जानेकै कुरा हुनाले मैले दोहोऱ्याएर चाहिँ यहाँहरूको समय धेरै लिनु छैन। उहाँबारेमा अहिले परिचर्चामा धेरै कुराहरू उहाँका व्यक्तित्व र लेखनीका बारेमा उठिसकेको पनि छ, पारिजातको लेखनी बारेमा। र आज हामीले नेपाली साहित्यको प्रखर व्यक्तित्व, एउटा सम्मानित व्यक्तित्व पारिजातलाई सम्झना गऱ्यौँ यो अर्को ठुलो काम गर्यौँ जस्तो मलाई लाग्छ। केही दिन अगाडिसम्म सामाजिक सञ्जालमा विश्वविद्यालयको खुब आलोचना भइरहेको थियो। के कारणले पाठ्यक्रममा लेखकहरूलाई समावेश गरिन्छ, के कारणले असमावेश गरिन्छ, के त्यसको केही सिद्धान्त छ कि चयन गर्ने व्यक्तित्वहरूको आगमन पछि नयाँ सिद्धान्त निर्माण हुन्छ? यो विश्वविद्यालय बुझ्ने कुरा हो र साहित्यकारहरूले आफ्नो मत त जाहेर गरिसकेको छ। किन त्यसो भयो, नगर्नु पर्थ्यो भन्ने आशा छ। त्रिभुवन विश्वविद्यालयले साहित्यकारहरूको आशय, मन, विचार बुझिदिनेछन्। यति भनेर म आज यो समारोहमा यहाँहरूले निम्तो दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। यहाँहरू सबैलाई धन्यवाद दिएर म बिदा हुन्छु। नमस्कार।